नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको 43औं प्रधानमन्त्रीको रूपमा शपथ लिएका छन्। गत मंगलबार संसदमा विश्वासको मत लिन नसकेपछि स्वत पदमुक्त भएका ओली राष्ट्रपतिले आह्वान गरेको 3 दिनको समयमा कसैले बहुमतको सरकार बनाउन नसकेपछि बिहिबार संसदको ठूलो दलको हैसियतमा प्रधानमन्त्री नियुक्त भएका थिए। देशमा कोरोना भाइरसको संक्रमणले भयावह रूप लिएको छ। यो बीचमा स्थानीय सरकारले आफ्नो भूमिका खेलिरहेका छन्। शुक्रबार पुनः प्रधानमन्त्रीको शपथ लिइरहँदा स्थानीय सरकारले भने अब केही समय संक्रमण रोक्नेतर्फ ध्यान दिन ओलीलाई सुझाव सहितको शुभकामना दिएका छन्। पालिका सहकर्मी प्रशन्न ढुंगानाको एक रिपोर्ट।
सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 93 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
यसरी मंगलबार प्रतिनिधि सभाको बैठकमा विश्वासको मत नपाएको सभामुख अग्नि सापकोटाले घोषणा गरे। घोषणासँगै लामो श्वास तान्दै 2074 सालको फागुनमा प्रधानमन्त्री नियुक्त भएका केपी शर्मा ओली पदमुक्त भए। राजनीतिक दलले उनलाई विश्वासको मत दिन नसकेपछि उनी अपदस्थ भएसँगै राष्ट्रपतिले मंगलबार राति संविधानको धारा 76 को उपधारा 2 बमोजिम नयाँ सरकार गठनका लागि दलहरूलाई आह्वान गरे। मंगलबार रातिदेखि दलहरू एमालेको नभई कङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्न लागि परे। कङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन लागि परे। तर बिहिबार अन्तिम दिन पनि कुनै पनि दलले राष्ट्रपति समक्ष सरकार गठन गर्न कुनै पनि दाबी प्रस्तुत गर्न सकेनन् र संविधानको धारा 76 को उपधारा 3 बमोजिम संसदमा रहेको सबैभन्दा ठूलो दलको नेताको हैसियतले पुनः प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भए। के भयो बिहिबार दिनभर? बिहान 9 बजे नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका विश्वासका पात्रका रूपमा चिनिएका विष्णु पौडेल वरिष्ठ नेता माधव कुमार नेपाल निवास कोटेश्वर पुगे। नेपालले बुधबार राति ओलीले गरेको फोन रिसिभ नगरेपछि पौडेल बिहानै ओलीको सन्देश लिएर नेपाल निवास पुगे। बिहान 9 बजे नेकपा एमाले अध्यक्ष ओलीले स्थायी कमिटिको बैठक बोलाए। पार्टीभित्रका असन्तुष्ट समूहको माग सम्बोधन गर्ने बैठकको एजेन्डा थियो। बैठकले नेपाल समूहका आंशिक माग सम्बोधन गर्ने तयारी समेत गरेको स्थायी कमिटी सदस्यले दावी गरे। बिहान 9:30 बजे नेकपा एमालेका माधव पक्षीय सांसदको राजीनामा रोक्न नेपाल निकट वकिल समेत सक्रिय भए। कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आफूले आश्वासन दिइसकेको भन्दै नेपालले राजीनामाबाट पछि हट्न आनाकानी गरेपछि वरिष्ठ अधिवक्ता शम्भु थापासहित 3 जना संविधानविद सक्रिय हुँदै नेपाललाई भेटे। राजीनामा भन्दा मध्यमार्गी बाटोबाट एमाले भित्रै समाधान खोज्नुपर्ने सुझाव दिए। मध्याह्न 12 बजे नेकपा एमालेको स्थायी कमिटी बैठकले माधव नेपाल सहित 4 नेतामाथिको निलम्बनको कारबाही फुकुवा गर्यो। नेपाल सहित सुरेन्द्र पाण्डे, भीम रावल र घनश्याम भूषालमाथिको कारबाही फुकुवा भयो। राष्ट्रिय राजनीतिक अवस्थालाई समेत विश्लेषण गरेर पार्टी र सरकार सम्बन्धी अरू सबै निर्णय गर्ने अधिकार पार्टी अध्यक्ष ओलीलाई दिइयो। दिउँसो 12:30 बजे एमाले स्थायी कमिटीले निलम्बन फुकुवा गरेसँगै अध्यक्ष केपी शर्मा ओलीलाई दियो 4 बजेसम्मको डेडलाइन। 2 जेठ 2075मा फर्किन तयार नभएसम्म आफूहरूको राजीनामा नरोकिने नेपाल समूहका नेता भीम रावलले बताए। मध्याह्न 12:30 बजे वैकल्पिक सरकारको नेतृत्व दावी गरिरहेको नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष महन्त ठाकुरसँग वार्तामा बसे। बुढानीलकण्ठमा वार्तामा आफ्नो नेतृत्वमा सरकार बनाउन देउवाले ठाकुरलाई आग्रह गरे। मध्याह्न 12:45 बजे कङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाए 4 बजेका लागि पदाधिकारी बैठक। महन्त ठाकुरसँग भएको कुराबारे बैठकलाई अवगत गराउने निर्णय गरे। दिउँसो 2 बजे जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले केपी ओलीको विकल्पमा अर्को सरकार बनाउने कङ्ग्रेस सभापति शेरबहादुर देउवाको प्रस्ताव अस्वीकार गरे। ठाकुरले पार्टी र संसदीय दलको मुख्य नेता आफू भएको र यसको जानकारी राष्ट्रपतिलाई समेत गराइसकेको भन्दै जसपा फुटाउने प्रयास नगर्न आग्रह गरे। समर्थन जनाउन नसक्ने बताएपछि देउवाले पदाधिकारी बैठक बोलाए। दिउँसो 2 बजे नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच बुढानीलकण्ठ स्थित व्यवसायी रामेश्वर थापाको घरमा भेटवार्ता भयो। 4 नेतामाथिको कारबाही फिर्तापछि एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपालसँग भेटेर पार्टी एकताको लागि थप पहल थाले। माधव पक्षसहितको स्थायी कमिटी बैठक पनि बोलाउने तयारी गरियो। दिउँसो 2 बजे कङ्ग्रेस सभापति देउवालाई भेटेर जसपा अध्यक्ष ठाकुरले बोलाए छुट्टै भेला। आफू निकट सांसदको सहभागी रहेको भेलामा देउवाले गरेको प्रस्तावबारे ब्रिफिङ गरे। कुनै पनि हालतमा सरकार बनाउन सहयोग नगर्ने बारेमा अडिग रहन सांसदलाई सुझाव दिए। दिउँसो 2:30 बजे नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कङ्ग्रेस सभापति देउवा भेट्न बुढानीलकण्ठ पुगे। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा सकिने लाग्दा दलका शीर्ष नेताले भेटघाट गर्दै सरकार बनाउने विषयमा छलफल गरे। महन्त ठाकुरले सहयोग गर्न नसक्ने कुराको देउवाले प्रचण्डलाई ब्रिफिङ गरे। दिउँसो 2:45 बजे जसपा अध्यक्ष महन्त ठाकुरले आफू पक्षका सांसदलाई भक्तपुरको एक रिसोर्ट पुर्याए। ठाकुरका 17 सांसदमध्ये रिसोर्टमा 13 सांसद सहभागी भए। सांसदलाई रिसोर्टमा व्यवस्थापन गर्न वरिष्ठ नेता राजेन्द्र महतो पनि साथमै गए। अपराह्न 2:50 बजे नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको 20 मिनट भेट भयो। राष्ट्रपतिले तोकेको समयमा नै देउवा र प्रचण्डबीच समयमै बहुमतको सरकार दाबी लिएर शीतल निवास जाने सहमति भयो। अपराह्न 4 बजे नयाँ सरकार दाबी पेश गर्ने तयारी अघि बढाउँदै कङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाएको पदाधिकारी बैठक सुरु भयो। बैठकमा सरकार निर्माणका लागि भइरहेका प्रयासबारे छलफल भयो। अपराह्न 4:30 बजे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी समिति बैठक बोलाए। अपराह्न 5 बजे बहुमतको सरकार बनाउने विषयमा छलफल गर्न नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक पेरिस डाँडामा सुरु भयो। गठबन्धनको नेतृत्व गरिरहेको कङ्ग्रेस र सभापति शेरबहादुर देउवासँग भएको कुराकानीबारे कमिटीमा ब्रिफिङ गर्ने प्रचण्डको तयारी थियो। साँझ 6 बजे 4 घण्टा लामो नेकपा अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीचको वार्ता सकियो। कार्यदल गठन गरेर अघि बढ्ने सहमति भयो। 2-4 दिनका लागि राजीनामा टरेको नेपालले सञ्चारकर्मीलाई प्रतिक्रिया दिए। साँझ 6:25 बजे माओवादी केन्द्रको स्थायी समितिको बैठक सकियो। नेकपा माओवादी केन्द्रले एमालेको माधव नेपाल समूहले राजीनामा नदिने भएसँगै वैकल्पिक सरकार गठनको सम्भावना सकिएको निष्कर्ष निकाल्यो। साँझ 6:49 बजे कङ्ग्रेस पदाधिकारी बैठक सकियो। वैकल्पिक सरकारको नेतृत्व गर्ने प्रयासमा रहेको प्रमुख विपक्षी नेपाली कङ्ग्रेस प्रतिनिधि सभाको बहुमत जुटाउन नसकेपछि नयाँ सरकार गठनको राष्ट्रपतिसँग दाबी नगर्ने बैठकले निर्णय गर्यो। फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली नै हुने निश्चित भएको बैठकले निष्कर्ष निकाल्यो। राति 8 बजे बहुमत सरकार बनाउन नसक्ने निष्कर्ष निकालेसँगै जसपा अध्यक्ष ठाकुर र नेता राजेन्द्र महतो बालुवाटार पुगे। पुनः प्रधानमन्त्री नियुक्त भएकोमा ओलीलाई बधाई दिए। राति 8:30 बजे नेकपा एमाले दुई वा दुईभन्दा बढी दलको बहुमत लिएर सरकारको दाबी नगर्ने जनायो। राष्ट्रपतिले दिएको समयभित्र कङ्ग्रेस माओवादीले दाबी नगरेपछि एमाले पनि दाबी नगर्ने एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले बताए। राति 9 बजे बहुमतको सरकार गठन गर्न राष्ट्रपतिले दिएको समय सीमा सकियो। राति 9:21 बजे बहुमतको सरकार गठनका लागि कुनै पनि दलबाट दाबी पेश नभएको राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गर्यो। राति 10:19 बजे राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दल नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलका नेता केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्यो। यसरी बिहिबार दिनभर कसैले पनि दाबी पेश गर्न नसकेपछि शुक्रबार अपराह्न राष्ट्रपतिले प्रधानमन्त्री ओलीलाई शपथ गराए।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
प्रधानमन्त्री पदको कामकाज
प्रधानमन्त्री पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ
इमान्दारिताका साथ गर्नेछु र
गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
शपथ लिएसँगै प्रधानमन्त्री ओली देशको 43औं र व्यक्तिगत तेस्रो पटक मुलुकको प्रधानमन्त्री बनेका छन्। देश महामारीले गाँजेको छ। अस्पतालमा बिरामी अक्सिजन नपाएर मृत्युवरण गर्न बाध्य छन्। नागरिक सरकार खोजिरहेका छन् भने सरकारलाई स्वास्थ्य सङ्कटका लगाउन माग गरिरहेका छन्। स्थानीय सरकार आफै महामारी न्यूनीकरणमा लागि परेका छन्। यस्तो समयमा राजनीतिक दल सरकार बनाउने खेलमा लागेको प्रति नागरिक त आश्चर्यमा छन् नै, स्थानीय सरकार पनि अब भने सरकारको पुरै शक्ति महामारी नियन्त्रणमा लाग्नुपर्ने बताउन थालेका छन्। प्रधानमन्त्री ओलीलाई बधाई दिँदै सङ्कटकाल लगाउन उनीहरूले आग्रह गरेका छन्।
विगत एक वर्ष लामो समयसम्म कोभिड-19 का कारणले जुन महाविपत्ति आयो, त्यो महाविपत्तिको बेलामा पनि यही सरकारको नेतृत्व प्रधानमन्त्रीले गरिरहनु भएको थियो र अहिले पनि नयाँ अनुहार परिवर्तन नभएका कारणले गर्दा नयाँ अपेक्षा गर्ने ठाउँहरूभन्दा पनि विगतका केही घटना परिघटनाहरू यो पटक नदोहोरिउन्। जस्तै कोभिड-19 का लागि चाहिने स्वास्थ्य सामग्रीहरू खरिदमा देखिएको विलम्बता र अनियमितताका कुराहरू सुन्न नपरोस्, 70 करोड जस्ता केसहरू अब फेरि दोहोरिएर नआउन्। हामी यी कुराहरूबाट मात्रै सचेत छौँ र धेरै अभिभावक सरकारको नाताले सङ्घीय सरकारले स्थानीय तहहरूलाई के गर्छ कि भन्ने जुन अपेक्षा राख्ने ठाउँहरू हामीले पाउँदैनौँ जस्तो हामीलाई अनुभूति भएको छ। किनकि हामीले विगत लामो 3 वर्षसम्म भोगेको प्रधानमन्त्री फेरि कुर्सीमा आश्रित हुनुहुन्छ र उहाँ नयाँ कुराभन्दा पनि हामीलाई के लागेको छ भने उही अनुहार, उही रूप, उही व्यवहार भएका कारणले गर्दा उहाँको शिरको टोपी फेरिन सक्छ, उहाँले लगाएको कोट फेरिन सक्छ, तर विचार, भावना र कार्यदिशा धेरै नयाँ आउँछ भन्ने कुरामा हामी स्थानीय तहहरू विश्वस्त हुन सक्ने अवस्था छैन। हामी अपेक्षा गरौँ यो महाविपत्तिको बेलामा सरकार इमान्दारितापूर्वक, सरकार निष्ठापूर्वक जनतालाई शिरमा राखेर साँच्चीकै जनताको सेवक बन्ने गरी स्थानीय तहको सहकार्यमा कार्य सम्पादन गरेर यो महाविपत्तिबाट जनताको रक्षा गर्ने कुरामा अगाडि बढ्नुपर्छ। हामी त्यो दृष्टिकोणका साथ स्थानीय तहहरू अगाडि बढेका छौँ।
फेरि अब प्रधानमन्त्रीमा पुनर्नियुक्ति हुनुभयो, त्यसको लागि हार्दिक शुभकामना, बधाई भन्नुपर्छ। कोभिडको कारणले मुलुक एकदमै आक्रान्त भएको बखतमा अबको कार्यकाल चाहिँ यो कोभिड मुक्त नेपाल बनाउनको लागि उहाँलाई सफलता हासिल होस् भन्ने शुभकामना दिनुपर्छ। अहिले स्थानीय सरकारले अब सङ्घीय सरकारसँग खोज्ने अपेक्षा भनेको त के भन्दा एउटा स्थानीय सरकारले हरेकको घर घरमा सेवा पुर्याउनको लागि जुन कटिबद्ध छ, स्रोत साधनबाट एकदमै स्थानीय सरकारलाई विकसित गर्न सक्नुभयो भने त्यसले गर्दाखेरि सबैको घर घरमा सेवा पुग्छ।
अब जेठ महिनाभर संसदमा जोड घटाउको कुनै खेल जरुरी छैन। सम्भवतः मन्त्री बन्ने दौडधुप पनि जरुरी छैन, किनभने पुरानो टिमले फेरि शपथ लिए हुन्छ। त्यसैले अबको एक महिना सरकारले राजनीतिलाई बिर्सेर कोरोना नियन्त्रणमा ध्यान दिन जरुरी देखिन्छ। अक्सिजनको अभाव र अस्पतालको जोहो गर्नेतिर आजैका दिनदेखि ध्यान दिनुपर्ने देखिन्छ। सत्ता ढाल्ने र जोगाउने खेलले गर्दा जनताको सुरक्षामा ध्यान पुग्न सकिरहेको छैन। अब यो गल्तीलाई तुरुन्त सच्याइनुपर्छ। सरकारले सबैभन्दा पहिले गर्नुपर्ने काम भनेको अक्सिजनको जोहो नै हो। यसका साथै सङ्क्रमितको उपचारका लागि अस्पताल र बेडको व्यवस्थापन हो र सरकार यसतर्फ लागि परोस्।